हेर्नुहोस् है, अहिले 5:25 भइसकेको छ। आज चाहिँ हामी अलिकति छिटो निस्केका छौँ। उपर आउँदै हुनुहुन्छ हाम्रो म्याडम चाहिँ। आजको दिनको गति अहिले बिहान चाहिँ यस्तो छ। अघि राति भन्दाखेरि बेलुकी बेलुकी नै चाहिँ अलिकति पानी पर्यो। तल हेर्नुहोस् त, निकै छङ्ग देखिएको छ। आकाशमा बादलहरू भने चाहिँ लागिरहेको छ। हो, पारी कुकुरहरू डरलाग्दो चोटले भोग्दैछ। Sorry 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 Jackson, sorry. मेरो पछाडि आएर किन उभिएको नि त? पाल्नुहोस् पाल्नुहोस्। माथि हेर्नुहोस् त बादलहरू, माथि गाउँतिर अझै बत्ती निभेको छैन। आयो त है, आयो त कुकुरहरू पुरै। के हो, कुकुरहरू आउँदैछ, नजाउँ। ऊ माथितिर खोप गाउँतिर हेर्नुहोस् त, आज निकै उज्यालो देखिँदैछ है, निकै उज्यालो भएको छ। चाँचर कराउँदैछ, चाँचर सुन्दैछ, चाँचर कराएको म्याडमले। मैले सोधेको प्रश्न त सुनेन, के चाँचर कराएको सुन्थ्यो। हेर्नुहोस् त पारी छाँगा सुकिरहेको छ, फर्किने बेला भएको। यहाँनिर तिनजना म्याडमहरू जाँदैछ, अगाडि दुईजना म्याडम, पछाडि एकजना म्याडम। जाउँ भाग्छु, चल। तरुनीहरू हिँड्दैन, फाल्टै हुन्छ नि त। आज चाहिँ हामी फर्स्टमा उता गएर आए, अहिले भर्खर यता आएको। अब यो लास्ट राउन्डमा मात्रै यता आएको। पुरा कुकुरहरू आएको थियो नि त, पल्लो गाउँको कुकुरहरू, खतरा कुकुरहरू छ त यहाँको। त्यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो टर्नमा मात्रै यताबाट आएको। लै लै लै। गुड मर्निङ साथीभाइ, इष्टमित्रहरू, सेवा र छ्याजलो खाम्री म कुसो जम्बो पनि भनिहाल्छु। हामी चाहिँ अब मर्निङ वकलाई शेष गर्न लागेको। अहिले 6 बजिसकेको छ, 6 बजिसकेको छ। बिहान निकै चिसो छ यहाँनिर। तपाईँहरूतिर कस्तो छ कुनि? दिन तपाईँहरूले कसरी सुरु गर्नुभयो? अलिकति अँध्यारो अँध्यारो देख्नुहुँदैछ होला, यसरी गऱ्यो भने चाहिँ राम्रो देख्छ। यहाँ अघि उता पारी गएर आउँदाखेरि झिरिमिटी पनि ल्याउनु भएको छ हाम्रो म्याडमले। हो, झिरिमिटी यो मै टिप्छु, नटिप्ने होला। हो, यहाँ जाडो भएको कारण चाहिँ के रहेछ भनेदेखि अस्तिको दिन चाहिँ मैले देखेको कि यो पर चाहिँ नथुला हो, यहाँनिर चाहिँ यो जग्गा नथुला छाङ्गु चाहिँ यता पर्छ त, त्यहाँनिर पुरा हिमपात भएको रहेछ, स्नोफल भएको रहेछ। र त्यसले गर्दाखेरि चाहिँ त्यहाँको चिसो हावा चाहिँ सर्र यता आउँदो रहेछ, कस्तो मुटु कपाउने जाडो आएको आउँछ यहाँनिर क्या। त्यस्तो भएको। वास्तवमै चाहिँ अब त्यस्तो भयङ्कर जाडो हुने ठाउँ त होइन, त्यस्तो भयङ्कर नै त, तर पनि केही हदसम्म चाहिँ जाडो हुन्छ, किनभने लगभग 5000 फिट एबभ सी लेभल हो नि त होइन। अलिकति त अल्टिट्युड बेसी नै छ, जाडै हुन्छ। तर एकदम चिसो जाडो भएको कारण चाहिँ त्यो हो। त्यसो छ। र अब एकछिनमा चिसो भन्दाखेरि नि त्यो जुन पाइनएप्पल थियो नि पाकेको, त्यो टिपेको थिएन। अहिले यहाँबाट त्यो टोइलेटको परतिरबाट हेर्दाखेरि त टिपिरहेछ रहेछ, त्यो छैन त्यहाँ क्या। बाँदरले लग्यो कि जस्तो लागिरहेछ। बाँदरले चाहिँ अहिलेसम्म नखाएको र नलगेको कुरा चाहिँ त्यही के अरे पाइनएप्पल र खोर्सानी मात्रै थियो त, त्यो पनि लगेको छ क्या जस्तो लागिरहेछ। मिसेसले हिजो बेलुका टिप्नु त भन्दै थियो त, फेरि मैले बाँदरले लगेछ। हजुर ल बाँदरले हेर्छ है त्यो नखाने चाहिँ खोर्सानी र त्यो मात्रै थियो नि त, पाइनएप्पल मात्रै, त्यो पनि खानु सिक्यो। अब राख्दैन। हजुर अब राख्दैन। हजुर ए होइन र त मलाई ए
है। यहाँ बाँदरले खाएको होइन, हेर्नु न।
ए यो त रहेछ नि। ए यहाँ हेर्नुहोस् त, बाँदरले त खाएको त।
मजाले
ए मात्रै रहेछ। ल अब यसले जान्यो जान्यो। अब चाहिँ अब रोप्नुपर्छ नि कतै, नरोप्नु त फ्याँकिदेऊ त ल।
फेरि के
त्यहाँ के भन्छ
बाँदरले अब राख्छ तपाईँलाई।
मलाई त किन राख्नु पऱ्यो र। यहाँ हेर्नुहोस् है, यो सानो फुल 9 बजी फुल छ, यो अर्कै खालको 9 बजी फुल कोपीलाई लागिरहेछ।
पल्किने नै थिएन होला हिजो। कस्तो बुद्धि।
आ छोडिदेऊ न आए, त्यहाँ के हुन्छ, खाओस् न त हौ, त्यसले खाँदा के फरक पऱ्यो र हौ बिचराले। एट त्यस्तो सुर्ताउने कामै छैन नि त। थियो र पो खायो त, थिएन भने के खान्थ्यो होइन। खाओस् न, त्यसले खाँदा पनि के फरक परेछ त होइन। त्यसको अलिकति पेट भरियो। कहीँ न कहीँ आफैले नै उब्जाएको जस्तै गरेर चाहिँ त भनिहाल्नु त मिल्दैन, त्यति दुखी हुने कामै पनि छैन हो। ल अब रेड टी खाएर अथवा ग्रिन टी खाएर लाग्नुपर्छ मेडिटेसनको लागि चाहिँ। दिन निकै उग्रेको थियो अघि बिहान त जस्तो लाग्छ, अहिले फेरि बादल आयो त तलबाट। हेर्नुहोस् त त्यहाँ आकाशमा पनि बादलहरू छ। हुन त भन्नै पर्ने बेला पनि हो अहिले होइन, कहाँ हिउँद जस्तो हुन्छ त मे लागिसकेपछि। मजाको बादल आउँदैछ, तपाईँहरूलाई टाइम ल्याप्स देखाइदिन्छ नि त। ल हेर्नुहोस् न, इन्जोय गर्नुहोस्, कतिको राम्रो आउँछ कुन्नि हेरौँ न। टाइम ल्याप्स त हावाको भएको छ के, त्यो टाइम ल्याप्सको लागि क्यामेरा राखेपछि चाहिँ बादल हिँड्नै छोडिहालेछ होइन, त्यसले गर्दा त हावा हावा भएको छ। जे भए पनि तपाईँहरूलाई मैले देखाउँछु भनिहालेको थिएँ र त्यही कारणले गर्दा मैले उयो गरेँ, लगाइदिएको थिएँ है, तपाईँहरूले हेर्नुभयो होला। जस अहिले बिहानको 7:30 भइसकेको छ र अघि नै मैले सकेको मेडिटेसन त, तर मैले त्यो अहिले किताब पढ्दै गएको छु त। किताब भनेको त हिस्ट्रीको किताब छ, लर्निङ इन the hills चाहिँ मैले आफै पढ्दैछु, अलिकति निमेक गरेर पढ्दैछु। त्यसको यदि अब लाइब्रेरी एडिसन निकाल्नु पऱ्यो भनेदेखि चाहिँ अलिक करेक्ट जहाँ जहाँ कहाँ कहाँ मिस्टेक भएको रहेछ, विशेष रूपले अब प्रेसबाट मिस्टेक, टाइपिङ मिस्टेकहरू हुन्छ नि त, प्रेसबाट भन्दा पनि टाइपिङ मिस्टेक हुन्छ है, त्यो टाइपिङ मिस्टेकहरूलाई चाहिँ करेक्सन गर्नुपर्ने छ। त्यतिखेर त्यत्रो टाइप गर्दाखेरि वाक्कै पनि भएको थियो होला नि त, त्यसले गर्दा अन्त त्यो कति गल्ती त्यहाँ छ र त्यसको लागि चाहिँ अहिले एकछिन यो टाइम ल्याप्स खिचिन्जेलसम्म चाहिँ क्या त्यो पढेँ, 3-4 पन्ना जस्तो पढेँ। म अस्तिदेखि पढ्दै आउँदैछु, तपाईँहरूलाई भनेको पनि छुइनँ हो। त्यो कम्प्युटरको अगाडिपट्टिको टेबलमा तपाईँहरूले देख्नु रहेछ नि त। हेर्नुहोस् त आजको बादल मजाको लागिरहेको छ यो आकाशमा, तपाईँहरूले देख्नु हुँदै होला नि त, किनभने त्यो मेरो कम्प्युटरको टेबल अगाडिपट्टि चाहिँ त्यो तपाईँको सेकेन्ड भल्युम देखिरहनु भएको छ नि त होइन। सेकेन्ड भल्युम चाहिँ फर्स्ट पढ्दैछु मैले। ल माथितिर हेर्नुहोस्, यहाँ ट्यान्डुङ डाँडातिर गाडी पनि धुनुपर्ने छ, सोप्नुपर्ने छ। हेरौँ त्यहाँ नामथाङ गएर आएर गर्नु पऱ्यो कि भन्ने सोचिरहेको छु। हेरौँ कहिले के के हुन्छ, अब त्यही हिसाबले गरिन्छ। आज चाहिँ हाम्रो एकदम आमूल सरसफाइ भएको छ। ड्युटी स्टार्ट भएको छ। के भयो यहाँ पसेको छ त अन्त के भयो? How it has happen? ए निकालिदिएको हो।
यति नराख्नु है अब।
यो के हो? के छन्? आमा यो पनि टिनो भएको छ। टिनो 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 भारान। है ऐ है ऐ है है तै है है सबै आज फ्रिज पनि सफा गरिदिन्छ हौ। है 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 यसलाई बाहिर लानुपर्छन्। यहाँ सफा गर्ने क्रममा एउटा यहाँ फाइल भेटेको छु, हेर्नुहोस् है। यो फाइल चाहिँ हामीले 1991मा एउटा बगर भन्ने रचना पत्रिका निकाल्ने भएको थियौँ त। मैले दुध लिएर आयो हो। यहाँ हेर्नुहोस् है, एउटा यो फाइल म तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोस् है, यो फाइल कि यो फाइल चाहिँ 1991मा हामीले एउटा पत्रिका, नेपाली पत्रिका निकाल्ने विचार गऱ्यौँ। गरेर चाहिँ त्यो पत्रिका नाम पनि यसरी बगर भनेर राखेको छौँ। र यो फाइल चाहिँ त्यो आर्टिकल कलेक्सन गर्ने फाइल हो। यहाँनिर हेर्नुहोस्, यो सम्पादकहरू यहाँ दुईजना छ, चिनिहाल्नु होला नाम, सम्पादक मण्डली भनेर। त्यसो र यहाँनिर के के चिठीहरू पनि छ हौ यहाँ, के केहरू। यहाँ उदय थुलुङले लेखेको चिठी छ एउटा रहेछ। त्यो चाहिँ यो मेरो चाहिँ यो आर्टिकल लेख्ने एउटा रेजिस्टर थियो, थोत्रे रेजिस्टर, खोइ यो 2001तिरको रहेछ हो। त्यहाँदेखि त्यस्तै यो चिठीहरू पनि थुप्रो थुप्रो पुरानो पुरानो ऐतिहासिक चिठीहरू छ। यहाँ हेर्नुहोस्, यो मलाई कहाँबाट पठाएको छ भने Central Institute of Indian Languagesबाट आएको चिठी। त्यहाँदेखि भयो यो नरबहादुर दाहाल, उहाँ त हुनुहुन्न अहिले, उहाँले पठाउनु भएको चिठी, लेख्नु भएको चिठी। यो नेपाली साहित्य परिषद मणिपुरले मलाई लेखेको चिठी। त्यस्तै प्रकारले गुवाहाटीबाट एकजना मित्रले लेखेको चिठी। यहाँ उदय थुलुङले लेखेको छ यसरी हो। खाल खालको छ। यो पनि कसको यो? यो अगमसिंह गिरी संस्थानले चिठी पठाएको, कामरूपा भन्ने एउटा पत्रिकाले पठाएको। यस्तै प्रकारले यो कसले, यो को हो यो लेख्ने? यो को? बालकृष्ण शर्मा होइन, आत्मीय भाइ भन्ने छ। यो कहाँ हो? बालकृष्ण शर्मा खरसाङ होला हौ त। त्यसो यहाँ थुप्रो थुप्रो चिठीहरू के के छ यही चिठी पत्रहरू छन्। र यो फाइल चाहिँ फ्याँकिहाल्नु नि, अब माया लाग्छ यहाँ के के छ, नफ्याँक्दाखेरि पनि साह्रो यो हुँदो रहेछ कसिङ्गर।
के कराउँछ त्यसलाई? त्यो भङ्गेराकै काम हो यो कराउने है। अहिले दिउँसोको 2 बजिसकेछ, कम्ती बेर लागेन हौ त्यो घर सफा गर्नु त, यति साह्रो धुलो हुनु चाहिँ हामीले रिपिट चाहिँ रिपिट लगाएको छौँ सफा चाहिँ कि, तर कम्ती बेर लागेन। हेर्नुहोस् न, अघि एकछिन त घाम लागेको थियो बाहिर, त्यो सफा गरिसक्दा ओर्दा नगर्दा त अन्त अलमोस्ट खाजा खाने बेला भइहालेको थियो हो। खाजा खाने बेला भइसकेपछि चाहिँ खाजा खाएर टिभी हेरेर यहाँ बसिगयो नि। ल ल ल, म्याडम चाहिँ कता जानुभएछ? चकमन दाइ लुगा धुँदै रहेछ, नुहाउनु लुगा धुनु आज त मस्त थियो नि त पराईको। लुगा धुवाइमा रहेछ भक्का भक्क है। हेर्नुहोस् अब एकछिन हावा खानु बारीतिर, अर्को केही छैन, यही हो। यसलाई भन्छ स्लो लाइफ, स्लो लाइफ यसैलाई भन्छ त। र हेर्नुहोस् न यो यसलाई मल कम्ती भएको क्या हो, यसलाई अलिअलि सिटाहरू लगाइदिनु पर्ने छ। यो तुने बोडी लङ बिन्स के भन्छ होइन भन्नेहरूले, यो तुने बोडी के यसको चिर्का मिर्का एक किसिमले यसको पत्तामा नि उयो लागिरहेछ हौ, के किराले खाएको कि केले खाएको, त्यो बैगुनको उयो जस्तै भइरहेछ, त्यस्तो छ। यो त के लाल साग, रातो उयो होइन के भन्छ पालङ्गी,
कहाँको लगेर खायो
के चाहिँ त्यहीँ खायो नि, अनि टुप्पो टुप्पो त्यहीँ रहेछ त। अन्त पल्कियोस् केही छैन, के हुन्छ र हौ। यो त म गिनेरी साग किन भन्यो भनेको, यो त गिनेरी साग त के भन्छ, यो त लुँडे पो त होला त, लुँडे लुँडे के भन्छ होइन, त्यस्तो लागिरहेछ मलाई चाहिँ, यो चाहिँ लुँडे लागिरहेछ। यो नाभो उम्रेको साग हेर्नुहोस् है, नाभो नाभो उम्रेको साग, नाभो उम्रेको सागमा के साह्रो झार चाहिँ भक्कु आएको यो बाख्राको बड्कौँलाले चाहिँ झार मात्रै सप्रिने हो क्या। साथीले त नुहाइधुवाइ पनि गर्यो घर सफा गरेर, मैले त हिजै नुहाएको थिएँ, अल्छी लाग्यो हौ, त्यस्तो धुलोमा पनि त खेलेको होइन नि त भन्ने गरेर चित्त बुझाएर चाहिँ बसेको छु। आमा यो झार यी यति लामो खतरासँगले पलाउँछ त झार त यहाँ, अचम्म भयो त यो झार त। साग त किरा लागेर छैन रहेछ त अन्त, के हो यो?
जङ्गलमा किरा लागेछ।
अँ पुरा किरा लागेछ, किरा पुरा चाहिँ। यो फल्छ कि फल्दैन, यो बरेलालाई उकालो लगाउनु पर्ने रहेछ, घोचा चाहिने रहेछ अलिकति।
वाक्क लाग्दो।
के चाहिँ हो, के को लडेको त्यसरी लड्दो? यसलाई चाहिँ यसरी चढाउनु छ नि त, चढाउनु पऱ्यो नि। के ढुङ्गै ढुङ्गा छ धन्न हौ। यो काट्ने पनि चाहिने भएको छ भने यसो पाए त छैन, काट्ने छैन।
रत्नौलो चाहिँ के हो।
यसरी चढ्छ ल। त्यो तुने बोडीलाई पनि यस्तो उकालो चढ्ने लगाइदिनु पर्ने रहेछ हो।
घरलाई यता यता भयो त अन्त।
कता गयो? जान्छ नि यता उकालो चढ्नु लागि हो यो, यसको लागि हो यो चढ्नु लागि, बुझ्यो? बिलो छ यो करेला बिलो, बिलो होइन यो, एउटा पलाएको यसलाई पनि अलिकति अब केही हुन्छ कि भन्ने छ हौ। पोहोर आन्दा तितो हुन्जेल खाएको थियो, यसपालि त छैन। एउटा पलाएको त्यो पनि के बढ्ने कुरै गर्दैन हो, बढ्ने कुरै छैन, बढ्ने कुरै मिन्दु किन नबढेको होला यो? के गरेपछि त चढ्छ कि अझै करेला रोपेको छ त भन्छ, कता कता छ। सिमी पनि के मर्नु आँटेको जस्तो आइरहेछ। यो तुने बोडी होला, केही न केही मरै छैन। यहाँ रहेछ तुने बोडी। यो चाहिँ अब नसारेको भए चाहिँ बरु मर्दैन थियो होला यो जरिङ्गो, सार्ने भएर चाहिँ मारेको जस्तो भइरहेछ। के हो पानी ओहिरिने हो के हो? फेरि पानी ओहिरेला जस्तो हुँदैछ त। पानी ओहिरेला जस्तो हुँदैछ। है है है, पानी ओहिरेला जस्तो हुन थालिहाल्यो। पानी ओहिरेला जस्तो भयो। फुल टिप्ने मन भए नमान डाँडा काँडाको साइला साइ। यो लसुन मात्रै हो, यो छैन, अदुवा छैन है यो?
हालेको छु, कम्ती हाल्यो।
ए अच्छा, रहेछ रहेछ रहेछ। आज चाहिँ हाम्रो डिनरमा चाहिँ छोला थुक्पा खाने विचार गरेको छौँ हामीले। र छोला थुक्पा तपाईँहरूले खानुभएको छ कि छैन? छोला थुक्पा खाने गरेको। वास्तवमा चाहिँ मलाई अदर देन नन भेज चाहिँ आलु थुक्पा मनपर्ने हो नि त। अब आलु खानु भएन, त्यसले गर्दा छोला थुक्पा बनाएको। अब बेलुकाको डिनरको हाम्रो सुरु भएको छ र पुदिनाको अचार बनाउने र यहाँ रमभेडा लगाइराखेको छ हो पोल्नलाई, अनि त्यसको अचार बनाउने, अन्त यो छोला थुक्पा आजको हाम्रो डिनर चाहिँ त्यो छ। त्यसो भन्दाखेरि बारीबाट आएर अहिले पानी पर्यो, पानी पर्यो
एकखेप अलिअलि आयो, अहिले छैन।
ए अहिले छैन है। म्याडम चाहिँ नआउने अरे नि त, नदेखिने भन्दैछ त। जे भए पनि है, म चाहिँ अब त्यो बारीबाट आएर खुट्टा हात खुट्टा धोएर आएर चाहिँ बसेर पियानो बजाउन थालेँ। त्यो एउटा रिलमा चाहिँ त्यो के हो, फुल टिप्ने मन भयो भन्ने गीत आइरहेको थियो त, आएको रहेछ क्या। त्यो गीत मलाई मनपर्ने, त्यो अचानक मलाई त्यो सम्झना आइगयो त। मलाई साह्रै मनपर्छ त्यो गीत। हुन त त्यस्तो फेमस भएन त्यो गीत, तर पनि मलाई कुनै किन त्यो साह्रै मनपर्छ क्या त्यो गीत। त्यो गीत चाहिँ पियानोमा बजाउने कोसिस गरेँ। त्यो चाहिँ त्यसको नोट चाहिँ स्टार्ट हुँदो रहेछ एदेखि स्टार्ट हुँदो रहेछ। अन्त मेरो चाहिँ अब मिडल अक्टेभको ठिक्क एकै नोटमा चाहिँ आवाज छैन, साउन्ड छैन पियानोको।
त्यहाँदेखि मिडल अक्टेभकै ए सीमा पनि साउन्ड छैन, तर सी त भेट्दै रहेछ, तर एमा छैन, मेजर रहेछ त्यो। के अरे आज के भन्छ, मेन रिड चाहिँ त्यो रहेछ। र यहाँ पनि मैले अहिले अप्पर अक्टेभमा एकछिन बजाउने सिकिराखेँ क्या। हुन्छ, अब त्यो पियानोको निम्ति बजाइने सङ होइन, र भए पनि मलाई पियानोमा बजाउने कोसिस गरेको। मैले त्यसको ट्युटोरियल पनि कतै पियानोको छ कि कहीँ छैन रहेछ, नेपालको बाट कहीँ पनि छैन रहेछ। त्यसको हार्मोनियममा पनि रहेन रहेछ क्या, युट्युबतिर लगाइरहेको हुन्छ नि त्यस्तो क्या ट्युटोरियल, त्यो पनि छैन रहेछ। जे होस् एकछिन बजाएँ, त्यो सिकेँ। त्यहाँदेखि बेलुकाको यसरी सुरु भइगयो काण्ड, काण्ड सुरु भइगयो। हेर्नुहोस् है, यहाँ रामबेडा लगाइरहेको छ अगेनोमा यसरी। अहिले भुप्रो त बनिहालेको त छैन क्या हौ, त्यस्तो भएको। तर पनि निकै दुइटा छ त, यो त भोलिलाई पनि पुग्छ हामीलाई। यहाँनिर बसाइरहेको छौँ चना र मटर एकै ठाउँ लाएर छोला थुक्पा खाइन्छ अब आज चाहिँ। यहाँ मेरो पनि बिजी छ, नआउने भने देखाइदिउँ न। ल अब अचार बनाइन्छ, अचार बनाइन्छ, अचार बनाइन्छ। खोर्सानीको चाहिँ हरियो खोर्सानी चाहिँ नि अन्तिम भएर छैन। अचार धनियाँ, अचार धनियाँ। त्यो भरे माथिबाट हाल्नुहोस्, माथिबाट हाल्नुहोस्।
होइन।
अचारमा त माथिबाट हाल्नुपर्छ, मसिनो काटेर। ल ल ल ल ल ल, खोर्सानीले हो कि मेरो भक्कु भयो त, अन्त तिम्रो कम्ती भयो त। तर खास झोल चाहिँ त्यहाँ छ नि त, तिम्रो कम्ती भयो त। यहाँ हेर्नुहोस् अचार, यो खोर्सानी बेगरको, यो खोर्सानीसँगको, खोर्सानीसँग चाहिँ बेसी भयो त हौ। यो चाहिँ खासमा खोर्सानी पनि थियो, अर्को कुरा त्यो के अरे नकुचिएको रमभेडा चाहिँ अलिक बेसी थिएछ क्या। ल यो भयो है साथीभाइ। अच्छा, गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रोसँगले गयो होला नि त आजको दिन। हाम्रो चाहिँ छोला थुक्पा खाएर पनि आज चाहिँ यसरी हिँड्दैछौँ क्या थुक्पा पचाउनुलाई। अहिले 6:15 जस्तो भइसकेको छ। तपाईँहरूले अलिकति उसमा चाहिँ मोबाइलको क्यामेरामा चाहिँ अलिकति राम्रै देख्नुहुँदैन होला कि, तर अलिक सानो साँझ त परिसकेको छ। र जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला होइन, र आफ्नो शरीरलाई सम्पत्ति जस्तो सोच्नुहोला, किनभने त्यो सहारा तपाईँहरू हुनुहुन्छ, नभए काम लाग्दैन त तपाईँको केही लाग्दैन। यहाँ हेर्नुहोस् न, इभिनिङ वकबाट ऊ यता पनि गएको थियौँ नि त हामी, यता पनि गएको थियौँ र उताबाट चाहिँ यस्तो सिनकारी लिएर आएको छ अब। र
ताला लगाएको तल।
अरू कुरा के भन्नु छैन, अब ताला लगाएको छुइनँ, लाउँछु अब गएर। र आजको भ्लगलाई शेष गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आजको रात तपाईँहरूको राम्रोसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर त्यही त हो नि, एकदम खतरासँगले के हो केही न केही गर्छु भन्ने हिम्मतको साथ उठ्नु होला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट। हेर्नुहोस् न, आज राति पानी पर्छ जस्तो छैन है, राति पानी पर्ला जस्तो मिन्दुगे।